पद्मासने स्थिति देवी परम ब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चौक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरु पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गरेर जन्म साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, विवाह बन्धन, समय पद्धति, भूत वर्तमान र भविष्य, घरका वास्तुशास्त्र, विभिन्न ज्योतिषीय ज्ञान लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनीहरूले नै तपाईलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। तिनले तपाईहरूलाई जीवन सफल बनाउने, असफल बनाउने, जीवनमा विभिन्न दुःख कष्टहरू दिने गरिरहेको हुन्छ। यस्तै शास्त्रहरूमा भनिएको छ, एउटा पशु पंक्षी जनावर भए तापनि, एउटा जनावर पशु पंक्षी प्राणीको बच्चा पनि हजारौं लाखौंको भिडमा बच्चा आमाकै अघि पछि हिँड्छ। त्यस्तै प्रकारले मान्छेको राम्रो र नराम्रो कर्म पनि उसको अघि पछि हिँडिरहेको हुन्छ। त्यसरी आफूले आफ्नो कर्मलाई चिनिएन र आफ्नो कर्म अगाडि पछाडि हिँडिरहेको हुन्छ। त्यसो भएर तपाईँ जहाँ जानुहुन्छ तपाईँको छाया त्यहीँ नै जान्छ। त्यसो भएको कारणले के हुन्छ, तपाईँ जहाँ गएर बसे तापनि, जे गरे तापनि तपाईँको कर्म, तपाईँलाई दिने पर्ने ग्रहले ऊर्जाहरू जहाँ पनि एउटै हुन्छ। त्यसो भएर हामीले भन्छौँ एउटा ढोका बन्द भयो भने अर्को ढोका खुलेको हुन्छ, तर हामी भने त्यही बन्द ढोका हेरेर कुरेर बस्छौँ। त्यो होइन जीवन पद्धतिमा। तपाईँ पृथ्वीको त एउटा पाहुना हो, पृथ्वीको मालिक बन्ने होइन। पृथ्वीको मालिक कोही बन्न सक्दैन। तपाईँ पृथ्वीको पाहुना हो, 2-4 दिनको लागि आइएको छ अनि यो 2-4 दिनको समय यहाँ गुजारेर फेरि लागिन्छ आफ्नो बाटो, आफ्नो कर्मतिर। त्यसरी हामीले त आँखामा निन्द्रा होइन, मनमा शान्ति चाहिन्छ, तब मात्र मिठो निन्द्रा लाग्ने हो। अब मनमा अशान्ति छ, मनमा बेचैन छ भने निन्द्रै लाग्दैन। त्यसो भएर यो आँखामा निन्द्रा भएर होइन, मनमा शान्ति हुनुपर्न सिक्नुपर्छ। दुःख बुझ्ने मान्छेलाई त धनको जीवनमा महत्त्व हुँदैन। दुःख बुझ्ने मानिसलाई त जीवनमा जीवनको ठुलो महत्त्व हुन्छ। त्यसो भएको हुनाले यो जीवन भएसम्म जति कमाउन पनि सकिने, गुमाउन पनि सकिने यो समय पद्धति हो। त्यसो भएर यही जीवनले अरबौँ खरबौँ धन सम्पत्ति कमाउन पनि सक्छ, अरबौँ खरबौँ धन सम्पत्ति गुमाउन पनि सक्छ र अरबौँ खरबौँ धन सम्पत्ति वनवास पनि हुन सक्छ। सबभन्दा ठुलो के छ भने जीवन छ। जीवन भएपछि सबै चिज हुन्छ, जीवन नभएपछि केही चिज पनि हुँदैन। यही जीवनको लागि हामीले पृथ्वीमा सबै कर्म गर्नुपर्ने हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो। यस्तै तपाईहरुका दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूले तपाईलाई शुभ अशुभ फलहरू दिइरहेका हुन्छन्, कर्म पनि गराइरहेका हुन्छन्।
नराम्रो दिन दशा ग्रह नक्षत्र चलो भनेपछि मानिसलाई चोटपटक दुर्घटना सर्जरी अपरेसन होइन, बदनामी हुन्छ, आफ्नो इज्जतमान प्रतिष्ठामा समस्याको विषय बन्छ, बाणी बोलीहरू विचार सिद्धान्तमा फेरबदल हुन्छ, कहिलेकाहीँ जान्दा जान्दै बोल्दा बोल्दै नराम्रा कुराहरू पनि बोल्न सकिन्छ। त्यसो भएर नराम्रा योगहरू, नराम्रो समय पद्धति त्यहाँबाट बुझिन्छ। हामीले त तपाईँहरूलाई भन्छौँ, हातको रेखालाई हेरेर भाग्यमा विश्वास नगर्नुहोस्, किनकि हातको रेखामा हेरेर भाग्यमा विश्वास गर्नुहुन्छ भने किनकि हात नहुने मान्छेको पनि त भाग्य हुन्छ नि, हुँदैन र हुन्छ। त्यसो भएर हात हेरेर भाग्यमानी हुने होइन कि कर्म हेर्ने। त्यसो भएर हात हेरेर भाग्यमानी मान्छेको त हात नहुने मान्छेको पनि त भाग्य हुन्छ के अरे। त्यसो भएर यी सबै कर्मका हुन्छ। एउटा भनाइ छ नि, कोसिस त गर्न छोड्नुहुन्न, किनकि एउटा सानो चापीले दरबार खुल्छ कि। एउटा सानो चापी छ, दरबारका सब झ्याल ढोका घर सबै बन्द छ, तर एउटा सानो चापीले दरबार खुल्छ। कोसिस गर्न छोड्नुहुन्न, किनकि एउटा सानो चापीले दरबार खुल्ने गर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्छौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
आफ्नै बारेमा गुरु।
हजुर आफ्नै बारेमा। जन्ममिति बताउनुहोस्।
2041 साल
हजुर
माघ महिना
हजुर हजुर, माघ महिना,
5 गते 4 गते जाने, 5 गते लाग्ने, बिहान 5 बजे,
जन्म जिल्ला।
सुर्खेत।
ल हेरौँ के रे तपाईँको जन्म जिल्ला सुर्खेत, 41ले अहिले 39 40 वर्षको हुन लाउनुभयो होइन?
हजुर।
अनि तपाईँको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
मैले त शुक्रबार हेर्छु के अरे गुरु, वृश्चिक राशि।
शुक्रबारको जन्म, वृश्चिक राशि। अनि तपाईँको त जागिर खाने हो, तर जागिरमा थाई जागिरमा समस्या आउँछ भनेको छ, के हेर्नु भए?
समस्या छ, जागिर छैन गुरु।
जागिर त हुँदैन भन्छ, तपाईँले त बहुत धन कमाउने भन्छ, व्यापारी भन्छ, व्यापार गर्नुभयो?
नाइ नाइ गुरु, छैन, अहिले व्यापार पनि गरेको छैन।
अब धनस्थानमा बृहस्पति सूर्य गएर बसेको रे, घर जग्गा जमिन बनाउने प्रशस्त मात्रामा धन हुने भनेको छ होइन?
हजुर।
अब तपाईँको अब चन्द्र ग्रहण छ,
गुरु स्वास्थ्य अवस्था अलिकति ठिक रहनुहोस् गुरु।
कालसर्पयोग छ, भविष्यमा अपाङ्ग बन्नै पर्छ भन्छ है। यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुभएको छ 2041 साल 10 महिना 4 गते जाने, 5 गते लाग्ने, बिहिबार जाने, शुक्रबार लाग्ने। ज्येष्ठा नक्षत्र तेर्सो चरण यीबाट नाम उठेको छ। ज्येष्ठा नक्षत्र तेर्सो चरण यीबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। वृश्चिक राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा बुध छ। लग्न स्थानको बुधले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ, तर प्रगति ढिला सुस्ती हुन्छ। दोस्रो स्थानमा सूर्य र बृहस्पति छ। दोस्रो स्थानको सूर्य र बृहस्पतिले सरकारी जागिर खाने हो भन्छ। दोस्रो स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ भनेको छ, तर दोस्रो स्थानको बृहस्पति छ बढी खर्च हुन्छ भनेको छ। तेर्सो स्थान मङ्गल छ। तेर्सो स्थानको शुक्र र मङ्गलले लक्ष्मी योग हुन्छ, महँगो गाडी चढेर हिँडिन्छ भनेको छ, व्यापारी बनाउँछ। चौथो स्थान पञ्चम स्थान कुनै गरेको छैन। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु छ। छैटौँ स्थानको राहु, बाह्रौँ स्थानको केतुले काला सर्पयोग छ। पूर्ण काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ र ढवा शाह जति शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ वनवास गराइदिन्छ भनेको छ। सप्तम अष्टम नौ दसौँ एघारमा कुनै गरेको छैन। बाह्रौँ स्थानमा शनि छ। बाह्रौँ स्थानको शनिले विदेशै जानुपर्छ। अब विदेश जानुभयो कि इन्डिया गएर बस्नुभयो त्यो मलाई थाहा छैन, विदेश जानै पर्छ। बाह्रौँ स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ। शनि र चन्द्रमा विषेधारी योग छ। विषेधारी योगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्नुपर्ने, बनिसकेको जागिरमा अवरोध आउनु। केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। केतु र शनि प्रेतयोग छ। प्रेतयोगले विदेश गए पनि विदेशी नागरिक बन्न दिँदैन भन्छ शास्त्र। अब तपाईँको विषेधारी योगले पेटको समस्या आउँछ। केतु र शनि प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। तपाईँलाई काला सर्पयोग छ। काला सर्पयोगले हड्डी नसा ढाडको समस्या बनिरहन्छ भनेको छ।
अब यो 12औं स्थानको चन्द्रमाले देउरे आँखामा समस्या पनि बन्न सक्छ कुनै जीवन पद्धतिमा भनेको छ। अब तपाईँले 41ले 40 वर्ष 39 वर्ष हुनुभयो। अब अहिले तपाईँलाई बुध ग्रह चलेको छ। बुध ग्रह कहाँ छ त भन्दाखेरिमा यो तपाईँको लग्न स्थानको बुध ग्रह छ। लग्न स्थानको बुध ग्रहले पेटको समस्या आउँछ, काममा ढिला सुस्ती हुन्छ भनिएको छ। तर 41 वर्षमा बुध ग्रह चलेको हुनाले त के भन्छ भने घर बना जग्गा किन भनिरहेको छ। 41 वर्षदेखि 47 वर्षमा तपाईँलाई शनि ग्रह चल्छ, त्यतिखेर धेरै दुःख कष्ट, स्वास्थ्यमा समस्या, अवरोध आउने भनेर भन्छ। अब सुरु हुँदैछ तपाईँलाई 12औं स्थानको शनि ग्रह चल्न सुरु हुँदैछ। 41 वर्षदेखि 47 वर्षको समय भनेको तपाईँको अलिकति नराम्रो हो। त्यतिखेर सर्जरी अपरेसन हुने, नसा च्यापिने केही समस्याहरू बन्न सक्छ भन्छ। अब अहिले नै बनिरहेको छ भने मैले भन्नु केही पनि छैन, किनकि चिनाको कुण्डलीमा कालसर्पयोग छ। यो कालसर्पयोगले हात खुट्टा केही नै समयमा टुटफुट मर्केर खोच्याएर हिँड्नु पनि पर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बनेको हुन्छ र त्यही चिनाको कुण्डलीमा विभिन्न अवरोध र बाधाहरू पनि तपाईँकै जीवनमा बन्ने गर्दछ। त्यसो भएर यो जीवन भनेको त सुन्दर रूपले भन्दा पनि सुन्दर मनले सुन्दर जीवन बनाउनु पर्छ के रे। र रूपले त केही पनि गर्दैन, रूप भएर खाना लाउन दिने पनि होइन। अब सम्पत्ति भएर मान्छे सुखी सम्पन्न हुने होइन। मनमा असन्तोष, पीर, चिन्ता छ भने सम्पत्तिले पनि काम गर्दैन, होइन। अब तपाईँलाई चाहिँ अरबौँ खरबौँको धन सम्पत्ति छ, क्यान्सर लगाइरहेछ भने के सुखी जीवन बित्ने, ती पनि एउटा विधि पद्धति हुन्। त्यसो भएर सुन्दर रूपले यो जीवन बन्ने होइन, सुन्दर मनले सुन्दर जीवनले नै यो जीवन बन्छ। त्यसो भएर हामीले भन्छौँ विगतको सिकाइबाट भविष्यको सम्झाइ र अनि वर्तमानको कर्मले मान्छेलाई सफल बनाउँछ। विगतमा तपाईँको सिकाइ भने के कस्ता कर्म गर्ने, पढ्ने नपढ्ने, सिक्ने, सिप, इलम, ज्ञान, ध्यान, मनन, विद्या, बुद्धि तपाईँको सिकाइका कुरा हो। भविष्यको सम्झाइ भने भविष्यमा के गर्ने त, कस्तो गर्ने त, ती योजनाहरू भए भविष्यको सम्झाइ। अनि वर्तमानको कर्म भनेको अहिले तपाईँलाई चलिरहेको समयमा मैले कस्तो कर्म गर्ने। त्यसो भएको कारणले वर्तमानलाई सुधार्न सक्यो भने भविष्य आफै सुध्रिने हो, नत्र गाह्रो हुन्छ भन्छ। सबै कुरा हामीले किताब पढेर किताबबाट मात्रै सिकिँदैन, केही कुराहरू त जिन्दगीबाट पनि सिक्नुपर्छ। कसरी भन्दाखेरिमा जिन्दगीले पनि तपाईँहरूलाई केही कुरा सिकाउँछ, समयले पनि केही कुरा सिकाउँछ र ऋतु समय परिवर्तनले पनि केही कुराहरू मान्छेलाई सिकाइरहेको हुन्छ। पढेर मात्र सिकिने होइन। खेती किसानी गर्ने मान्छेले पनि यो सिजनमा यो समय यो पद्धतिमा यो खेती किसान यो गर्नुपर्छ, यो खेती लाउनुपर्छ भन्ने कुरो हुन्छ। त्यस्तै सबै कुरा किताब पढेर ज्ञान हासिल गर्ने होइन, केही कुराहरू यो जिन्दगीले समयले पनि तपाईँहरूलाई सिकाउँछ। त्यसो भएर यो ज्योतिष शास्त्रमा सबै कुरा किताबबाट पढेर मात्रै हुने होइन। पढेको मान्छेलाई पनि के हुन्छ त, दिन दशा ग्रह नक्षत्र नराम्रा चले, योगहरू नराम्रा भए भनेपछि पढेर मात्रै पनि हुँदैन, यो जिन्दगीले पनि केही कुराहरू सिकाउने गर्छ। यो जिन्दगी भनेको त्यस्तो हो। यी समय पद्धति आयो भने एउटा बोट बिरुवाले पनि पातहरू फेर्ने गर्छ। त्यस्तै समय आयो भने पनि तपाईँका दिन दशा राम्रा भए भने सफल बन्न सक्छ। त्यसो भएर हामीले भनेका छौँ कर्ममा भयो भनेपछि मानिसलाई त्यत्तिकै समय पद्धतिले अरबपति खरबपति पनि बनाइदिन्छ। विभिन्न टिकटक युट्युब कार्यक्रमहरू छन्, यिनीबाट मान्छे अरबपति खरबपति पनि भएको छ। अरबौँको खरबौँको लगानी गरे पनि छैन, किनभने त्यो समय पद्धतिले साथ दियो भने मान्छेलाई त्यस्तो बनाउँछ। त्यसो भएर अरबौँ खरबौँ लगानी गरे कहिलेकाहीँ डुब्न पनि सक्छ, कहिलेकाहीँ सामान्यबाट मान्छे अरबौँ खरबौँ पनि बन्न सक्छ।
त्यसो भएको कारण यी के हुन्छन्, सबै तपाईहरुका चिनाका कुण्डलीमा योग, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू मिलेर बनेको हुन्छ। त्यसो भएको कारणले तपाईलाई सफलता र असफलतामा पुर्याउने चिजहरू नै हुन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुको चिनाका कुण्डलीमा यी सजिलैसँग सफलतामा पुग्ने योगहरू पनि बनेको हुन्छ र धेरै दुःख कष्ट हैरानी गरेर पनि सफलतामा पुग्ने योगहरू पनि बनेको हुन्छ। जीवनमा तपाईलाई 50 वर्षपछि केही हुनेछ भने अहिलेदेखि ती योजनाहरू ग्रहले बनाइरहेको हुन्छ र अनि तपाईँ त्यस्तै समय, त्यस्तै परिस्थिति, त्यस्तै कर्म, त्यस्तै काम, त्यस्तै साथीभाइ, त्यस्तैसँग सङ्गत गर्दै गर्दै त्यो ठाउँमा पुग्नुहुन्छ। त्यो समयमा तपाईलाई त्यस्तो समस्या ल्याउँछ। तपाईले अहिले म गर्छु भनेर गर्ने होइन, अहिले म बन्छु भनेर बन्ने होइन, त्यो त बनाउँदै जाने हो, त्यो तपाईलाई नै थाहा हुँदैन। आकाशबाट ग्रहले तपाईलाई यो समयमा यो गराइदिने, यो समयमा यो गराइदिने, यो समयमा यो बनाइदिने भन्ने कुरो हुन्छ। त्यसो भएर यो जिन्दगीले त के गराउँछ भन्दाखेरिमा एउटा समय परिस्थितिले घुमाइरहेको हुन्छ। 12 महिना, 7वटा बार, 9वटा ग्रह, 6वटा ऋतु, 27वटा नक्षत्र, यी के हुन्छन् त भन्दाखेरि दोहोरिन्छ। जस्तै 9वटा ग्रह के हुन्छन्, दोहोरिरहेका हुन्छन्, 7वटा बार दोहोरिरहेका हुन्छन्, ती 12 महिना दोहोरिरहेका हुन्छन्, ती 27वटा नक्षत्र दोहोरिरहेका। यस्तै तपाईँले अहिले समय परिस्थिति अप्ठ्यारो समयलाई गुजार्नुभयो, राम्रो समय आयो, फेरि नराम्रो समय आउला कि नै त, त्यसमा पनि हुन्छ। त्यसो भएको कारणले समय पद्धतिलाई चिनिएन भने अलिकति गाह्रो साह्रो हुने। त्यसो भएर यो सुन्दर रूपले होइन कि सुन्दर मनले नै जिन्दगी बनाउन सिक्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो। हेलो। यसै तपाईँहरूको चिनाका कुण्डलीमा 9वटा ग्रहहरूको पालो सबै ग्रहहरू क्रमशः घुमिरहेका हुन्छन्।
सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी 9वटा ग्रह पालै पालो घुम्ने गर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतमा। हेलो,
हेलो हजुर
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार गुरुदेव, नमस्कार।
हजुर भन्नुहोस्, कसको बारेमा?
म मेरो बारेमा हो।
जन्ममिति भन्नुहोस्।
2045
हजुर
2045
हजुर।
मङ्सिर 4 गते
8 महिना 4 गते, समय भन्नुहोस्।
बिहानको 1:16
बिहानको
राति भनौँ, रातिको 1:16।
1:16, जन्म जिल्ला
आसाम तिनसुकिया गुरु।
आसाम, इन्डिया।
हजुर, आसाम तिनसुकिया जिल्ला,
आसाम कुन जिल्ला भन्नुभयो?
तिनसुकिया,
हजुर,
तिनसुकिया भन्छन्, तिनसुकिया।
इन्डिया हो।
हजुर हजुर, आसाम तिनसुकिया भन्छन् कि?
ठिक छ। अनि तपाईँ यो 2045 साल 8 महिना 4 गते जाने 5 गते लाग्ने हो कि 3 गते जाने 4 गते लाग्ने हो?
होइन होइन, जाने 3 गते, आउने 4 गते।
ल ठिक छ, हेरौँ अब 3 गते जाने 4 गते।
ल सबै हजुर, वैदेशिक रोजगार, यसो नेपाली सरकारी जागिर मिल्दा मिल्दैन, विवाह सबै हेरिदिनु ल गुरुदेव।
अनि के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
जाने बिहिबार लाग्दो शुक्रबार हो।
त्यही त नि, के राशि हेर्नुहुन्छ?
म कुम्भ, कहिले कुम्भ हेर्छु कहिले मिन पनि भन्छन्, म त एक्ज्याक्टली थाहा नभएर नि।
अनि तपाईँको त सरकारी जागिर दिइरहेछ, जागिर खाने, तर तपाईँ त विदेशै बस्नुपर्छ भन्छ त, विदेश जानु भएन?
पहिला जागिर प्रयास गरेको भएन गुरुदेव भने।
अनि तपाईँको पुत्रको सङ्ख्या कति छ? एउटै छन्?
त
हजुर,
फेरि भन्नु त गुरु, मैले बुझिनँ।
तपाईँको चन्द्रग्रहण छ कि थाई जागिर छैन, विदेश जानुपर्छ, अस्थायी जागिर थाई जागिर हुँदै हुँदैन। अनि पुत्रको सङ्ख्या कम भन्छ, के हेर्नुभएको छ? छोरा कति छन्?
म अविवाहित हो गुरुदेव,
हजुर,
अविवाहित हो।
तपाईँको विवाह सन्तान कति हुन्? छोरा एउटै हुन्?
होइन, विवाह गरेको छैन गुरु।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है।
हुन्छ गुरु, सब विवाह।
उहाँले भन्नुभएको छ 2045 साल 8 महिना 3 गते जाने 4 गते लाग्ने, शुक्रबार जाने शनिबार लाग्ने, पूर्वाद्रा नक्षत्र तेर्सो चरण दबाट नाम उठेको छ। पूर्वाद्रा नक्षत्र तेर्सो चरण दबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। अब कुनै गुरुले देबाट राख्ला, दोबाट राख्ला, दुबाट राख्ला, मीन राशि हेर्नुहोस् भन्ला। अब तपाईँको के हुन्छ भन्दा कुम्भ राशि आउँछ। तपाईँले भनिहाल्नुभयो कहिले चाहिँ कुम्भ राशि हेर्छु, कहिले मीन राशि हेर्छु। अब एउटै मान्छे कहिले अब कुम्भ राशि हेर्नुहुन्छ, कहिले मीन राशि हेर्नुहुन्छ भने हामीले भन्नु केही पनि छैन, तर कुम्भ राशि आउँछ। तपाईँको लग्न स्थान केतु, सप्तम स्थानमा राहु। लग्न स्थान केतु सप्तम स्थानको राहुले अब तपाईँले भनेपछि त दुःख मान्नु होला। लग्न स्थानको राहु सप्तम स्थानको केतुले चोटी खोटी गराउँछ। चोटी खोटी भनेको अर्थ यो हो कि हात खुट्टामा शिरमा चोटपटक लाएर देखिने ठाउँमा चोटपटक लाएर चोटी खोटी बनाउने कि विवाह नभएर खोटी हुने कि पुत्र नदिएर खोटी हुने कि सरकारी जागिर नभएर खोटी हुने कि विदेश गएर बसेर विदेशी नागरिक नभएर खोटी हुने, यी हजारौँ योगहरू बने। लग्न स्थान केतु सप्तम स्थानमा श्रीमतीको घरमा राहु बस्यो। दोस्रो स्थानमा कुनै गर्छन्, तेर्सो स्थानमा बुध बृहस्पति छ, सरी बुध र शुक्र छ। तेर्सो स्थानको बुध र शुक्रले सिनेमाको मालिक, दुई तिन ठाउँ घर जग्गा जमिन हुन्छ, कपडाको फ्यान्सी व्यापार गर्दा राम्रो हुन्छ भनेको छ। चौथो स्थानमा सूर्य छ। चौथो स्थानको सूर्यले टेक्निकल विषय पढ्नुपर्छ, इन्जिनियर, IT, doctor, engineer. पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनिले हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ल सम्बन्धी, वकिल न्यायाधीश सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी। 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर गराउँछ भनेको छ। अब छैटौँ स्थानमा कुनै गर्छन्, सप्तम स्थानमा तपाईँको के छ त भन्दाखेरिमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। राहु र चन्द्रमा चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। अब अरबौँ खरबौँ धन सम्पत्ति खाइदिने भनेको तपाईँसँग अरबौँ खरबौँ धन सम्पत्ति नेपालको चाहिँ विनोद चौधरीसँग त छैन, तपाईँसँग के होला? राहु र चन्द्रमा चन्द्रग्रहणले के हुन्छ भन्दाखेरिमा पुत्र दिन गाह्रो गर्छ, विवाह हुन गाह्रो गर्छ, चन्द्रग्रहण पर्यो श्रीमतीको घरमा। राहु र चन्द्रमा चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खाइदिने, सन्तान नदिएर खाइदिने कि धन सम्पत्ति भएर अर्काले खाने, एउटा कुरा।
चन्द्रग्रहणले यो छाती खराबी पनि हुन्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ। अब मेरो धन सम्पत्ति त कसैले खान सकेको छैन, के गफ दियो भने चाहिँ अब सन्तान नभयो भने खाइत गए, एउटा कुरो। अर्को कुरा कुनै ठाउँ ब्याङ्कमा सहकारी संस्थामा राखिएको छ अथवा कुनै जीवन बिमा गरिएको छ भने त्यस्ता कम्पनीका मान्छेहरू पनि भाग्छन् यस्ताको पैसा खाएर भनेको छ। हातमा धन सम्पत्ति टिक्न दिँदैन। अष्टमी स्थान मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुपर्यो। नौ स्थानमा कुनै ग्रह छैन, दशौँ स्थानमा बृहस्पति छ। दशौँ स्थानको बृहस्पतिले bank manager, CEO, accountant, auditor बनाउँछ। कपडाको स्टोरको मालिक, प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार बनाउँछ। 11औँ 12औँमा कुनै पनि ग्रह छैन। अब तपाईँको मैले छोरा कति छन् भने तपाईँको विवाह हुन गाह्रो, विवाह भए पनि सन्तान दिन गाह्रो, चिनाको कुण्डली हो। अब तपाईँको यहाँ चिना कुण्डलीमा विवाह हुन गाह्रो, विवाह भए पनि सन्तान नहुने योग छ। अनि तपाईँसँग विवाह गर्न को मान्छ, को केटी मान्छ? उनीहरूको सन्तान हुने, यी प्राकृतिकले दिएको चाहिँ उनीहरूले चाहिँ सदुपयोग गर्ने सन्तान हुने उनीहरूको चिना कुण्डली हुन्छ। अनि तपाईँसँग को केटी मान्छ र सन्तान हुनको लागि? तपाईँको विवाह हुनै गाह्रो, विवाह भए पनि सन्तान हुन गाह्रो। पुत्र दिन त गाह्रै गराउँछ गराउँछ, किनकि चिनाको कुण्डलीले। त्यो भएको कारणले अब राम्रो ज्योतिषलाई बेलैमा हेराएर यी ग्रहका शान्ति स्वस्ति विधि पद्धति गरे त के रोकिन्थ्यो र पृथ्वीमा असम्भव भन्ने चिज केही पनि थिएन, भइहाल्थ्यो। अब कहिले अब इन्डियामा जन्मिनु भएको, इन्डियामा एस्ट्रोलोजीहरू धेरै छन्, उतैतिर कहिले मीन राशि कहिले कुम्भ राशि हेर्नु रहेछ अनि कहाँ हुन्थ्यो। तपाईँको चिनाको कुण्डलीमा बिहेको लगन भनेको तपाईँको 31 वर्षदेखि 36 वर्षमा धनधान्य बहुरत्न लाभ, जागिर खानु, बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु। अहिले तपाईँलाई धेरै राम्रो ग्रह चलेको छ। तपाईँले यी ग्रहका शान्ति स्वस्ति गरेर बिहे गर्नु सबभन्दा पहिला एक नम्बरमा, त्यसपछि तपाईँको कर्म बन्दै जान्छ। अब तपाईँ 45ले 35 वर्षको हुनुभयो, 36 वर्षमा बृहस्पति ग्रह चल्या, तपाईँको बिहेको लगन छ। अब मङ्सिरको 8 महिना 4 गतेसम्म 35 पुगेर 36मा लागिसक्नु। अब 36 देखि उता तपाईँलाई के हुन्छ भन्दाखेरिमा भ्रामरी ग्रह चल्छ। तपाईँलाई भ्रामरी ग्रह चलेपछि भोग भङ्गकरी अष्टमी स्थानको ग्रह चल्छ, मार्केश ग्रह चल्छ। 36 देखि तपाईँको 40 वर्षमा तपाईँको समय अलिकति नराम्रो हुन्छ। त्यो अब तपाईँले विचार गर्ने। ग्रहका शान्ति स्वस्ति गरेर बरु झ्यापझुप बिहा गरेर जीवन बिताउने कोसिस गर्नुहोस्। अब यी अरू कुरा भन्ने कुरा चाहिँ के हुन्छ भने बन्दै जाने हो। अब तपाईँले म त घर बनाला, जग्गा किनुला, जागिर खाला, बिजनेस व्यापार थालुला, बल्ल बिहा गरौँला भन्दा भन्दै जिन्दगी चाहिँ जान सक्ला। त्यसो भएको कारण त्यो अब तपाईँको विचारको कुरो हो। अब तपाईँले 30 वर्षदेखि 36 वर्षमा बिहा गर्नुपर्ने, 22 वर्षभन्दा अगाडि नै विवाह गर्नुपर्ने, विवाह गरे केटीसँग कुराकानी नमिल्ने अलिकति चिना कुण्डली हो। अब होइन मैले त बिहान सानैमा मेरा मातापिता ज्योतिष कहाँ हेराएर ग्रह शान्ति स्वस्ति गरेर विवाह सिवाह गरेर सन्तान सन्तान भएर सब परिपाठ गरेर बस्नु भएको छ र ज्योतिषले के भन्दो रहेछ भने भन्नुभएको छ भने त्यो म थाहा पाउँदिनँ। तर अलिकति तपाईँको यो चन्द्रग्रहणले धन सम्पत्ति अरबौँ खरबौँ अर्काले खाइदिने, किनकि अब तपाईँसँग जति छ त्यति खाने हो कि। अब दिनभरि काम गरेर 1000 रुपियाँ कमाएर ल्याउँछ भने त्यही 1000 रुपियाँ खाइदिन्छ अर्काले। जसले अरबौँ खरबौँको व्यापार गर्छ उसको अरबौँ खरबौँको व्यापार डुब्छ। दिनभरि 1000 रुपियाँ कमाउँछ त्यही 1000 रुपियाँ जान्छ। कुरोकानी यो चन्द्रग्रहण छ। त्यसो भएको हुनाले यो चन्द्रग्रहण चिनामा पर्नु, भाग्य स्थानमा सप्तमी स्थानमा पर्नु अलिकति नराम्रै मानिन्छ। त्यति मात्र होइन, तपाईँका ग्रहहरू त कसरी भन्दाखेरिमा भाग्यको मालिक अष्टमी स्थानमा बस्नु, राज्यको मालिक तपाईँको तेर्सो स्थानमा बस्नु, अनि तपाईँको यो चाहिँ पञ्चमी स्थानको मालिक 11 दशमी स्थानमा बस्नु, अनि यो चाहिँ सप्तमी स्थानको मालिक पञ्चमी स्थानमा गएर बृहस्पतिको घरमा बस्दिनु। अब सप्तमी स्थानको मालिक श्रीमतीको घरको मालिक पञ्चमी स्थानमा बृहस्पतिको घरमा गएर बस्यो भने के छ त भन्दाखेरिमा अलिकति समस्याको विषय बनाउँछ। त्यसो भएर यो चिनाको फलादेश दिने तरिकाहरू धेरै डिफ्रेन्स हुन्छ। 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्र त जसले पनि जानेको छ। यो 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्र त मान्छेले भन्दा अहिले पशुपतिको बाँदरले बढी जानेको छ। किन भन्दाखेरिमा तपाईँले कालो पोलोथिनमा लिएर चाहिँ केही सामान लिएर जानुहोस्, यहाँभित्र खानेकुरा छ छैन भन्ने कुरो उसले थाहा पाइसक्छ।
त्यसै बुद्धिजीवी छ बाँदर। त्यसो भएको कारणले तपाईँको चिना कुण्डली अलिकति अप्ठ्यारो, यो ग्रहका शान्ति स्वस्ति गरेर तपाईँले छिटोभन्दा छिटो बिहा गर्नुहोस् एक नम्बरमा, त्यसपछि अरू कर्म हुँदै जाने हो। अब व्यापार गर्नुहोस् भने सबै उधारो जान्छ भनेको छ शास्त्र। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरुदेव नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोराको बारेमा हजुर।
छोराको जन्ममिति भन्नुहोस्।
2050 साल असोज 14 गते,
6 महिना 14 गते, समय भन्नुहोस्।
समय बेलुका दिउँसोको 4:15।
जन्म जिल्ला?
भोजपुर हो।
तपाईँको 2050 साल 6 महिना 14 गते दिउँसोको 4 बजेर 15 मिनट, जन्म जिल्ला भोजपुर।
हजुर।
ल हेरौँ के अरे तपाईँको छोराको अब 50 भनेपछि त 31 वर्षको हुनुभयो त होइन?
हजुर।
अनि बिहिबारको जन्म मीन राशि आउँछ त?
हजुर, बिहिबारको जन्म मीन राशि हो।
तपाईँको छोराको त अब विदेश जानुपर्छ भन्छ त, ग्रहले के गर्नुभएको छ?
विदेश त गएको छैन हजुर, यतै व्यापारहरू यस्तै गर्दैछ।
अनि राष्ट्रपति योग पऱ्यो त, राष्ट्रपति योग परेर उद्योगपति बन्ने, महँगो गाडी चढेर हिँड्ने, तर श्रीमतीबाट टाढा बस्ने, अलि ढिलो विवाह हुने भन्छ, के वाह?
घरमै काम हुँदैछ। अब उद्योगपति त त्यही सुन चाँदी पसल छ।
विवाह गर्नुभयो कि नै त? यो राष्ट्रपति योगले त विवाहमा ढिलो दिने, छोरा कम दिने भन्छ, एउटै छोरा हुने भन्छ त।
विवाह भयो, एउटा छोरो जन्मिरहेछ।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे। अब तपाईँको मान्छेले त अब 16 वर्षदेखि 22 वर्षदेखि 16देखि 22 वर्षमा कमाउन थाल्नु भएको हो के अरे है।
हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नु। उहाँले भन्नुहुन्छ 2050 साल 6 महिना 14 गते बिहिबार परेको छ। उत्तर भाद्र नक्षत्र दोस्रो चरण थबाट नाम उठेको छ। उत्तर भाद्र नक्षत्र चौथो चरण थबाट नाम उठेको छ। राशिमा मीन राशि छ। मीन राशि हेर्नुहोस्, लग्न स्थानमा कुनै ग्रह छैन। दोस्रो स्थानमा धन स्थानमा चन्द्रमा छ। प्रचुर मात्रामा धन कमाइन्छ भनेको छ। तर धन स्थानमा चन्द्रमा बसेको छ, तर चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह नबसेको हुनाले केन्द्रिक योग बनाउँछ भनेको छ। केन्द्रिक योगले जति नै भए पनि धन टिक्न दिँदैन। दोस्रो स्थानमा कुनै ग्रह छैन, यो केन्द्रिक योग पऱ्यो भने अलिकति मान्छेलाई ऋण पनि लाग्छ भनेको छ। चौथो स्थानमा केतु, दशौं स्थानमा राहु छ। मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ, राजनीतिमा लागि मन्त्री बन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। चौथो स्थान केतु, दशौं स्थानको राहु, चौथो स्थान केतु, दशौं स्थानको राहुले धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। पञ्चम छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा शुक्र छ। सुख समृद्ध श्रीमती बिहा गरिसकेपछि भाग्य उदय हुन्छ भनेको छ। अष्टम स्थानमा सूर्य र बृहस्पति छ। अष्टम स्थानको सूर्य र बृहस्पतिले कुनै समयमा पुलिस केस पनि लाग्छ भनेको छ। नौ स्थान मङ्गल छ। नौ स्थानको मङ्गलले भाग्य उदय 28देखि 32मा, भाग्य स्थानको बुधले 32देखि 36मा, अष्टम भाग्य स्थानमा बुध र मङ्गलले राष्ट्रपति हुन्छ, पति सुखमा बाधा दिन्छ भनेको छ। दशौं स्थानमा राहु छ। दशौं स्थानको राहुले कोइला जन्ने विद्युत प्राधिकरणको काम गर्छ भनेको छ। 11मा कुनै ग्रह छैन। 12औं स्थानमा शनि छ। 12औं स्थानको शनिले विदेशी नागरिक हुने, विदेशै जाने भनेको छ। अब तपाईँले भन्नुभयो विदेश गएको छैन, व्यापार गरेको छ छोराले भन्नुहुन्छ। अब तपाईँको छोराको चिनाको कुण्डली के हो भने विदेश जानै पर्ने, विदेशी नागरिक हुनै पर्ने कुण्डली हो। तर छोरीबाट छोराबाट हुनै पर्ने कि के गर्ने, अन्तिम उपाय भनेको विदेश गएरै बस्नुपर्छ। र टाइम पनि टिप्नु होला, उहाँ विदेश नगई हुँदैन। अब इन्डिया चाइना गएर आउनुभएको छ, दोष मेट्नु भने मैले के भन्ने। तर चौथो स्थानको राहु दशौं स्थानको केतुले यहाँको धन सम्पत्ति अरूलाई बुझाएर भविष्यमा विदेशै गएर बस्नुपर्छ भनेर शास्त्रले भनिएको छ। अहिले तपाईँका छोरालाई बृहस्पति ग्रह चले धनधान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, बिहा गर्नु, पुत्र प्राप्ति हुनु बृहस्पति ग्रह चलेको छ। अष्टम स्थानको बृहस्पति ग्रह त चल्यो। अष्टम स्थानको बृहस्पति ग्रहले ढाडको नसाको समस्या पनि आउँछ भनेको छ। केही झुट्टा आरोपहरू आउनु पनि सक्छन् भनेको छ। मार्केश ग्रह चलेको छ। अहिले 31 वर्षको हुनुभयो। 32 वर्षमा बृहस्पति ग्रह चलेपछि विदेश भए पनि नेपाल आउँछ भनिएको छ। घर बनाउनु, घरका डेकोरेसन चेन्ज गर्नु भनेको छ। अहिले राम्रो ग्रह चलेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
गुरुजी नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बा जन्ममिति?
मेरो छोराको बारेमा हेराउन लागेको 2067 साल 07 महिना 7 गते बिहान 7:25 जाँदा बिहिबार।
तपाईँले 2067 साल कति महिना भन्नुभयो?
7 महिना।
7 महिना,
7 गते।
7 महिना 7 गते हो।
हजुर, बिहान 7:25 जाँदा।
जन्म जिल्ला?
गोर्खा।
जन्म जिल्ला गोर्खा। कति 13-14 वर्षको भयो होइन अहिले बाबु?
होइन,
अनि
सरी गुरुजी, 2076 साल हो।
67 76 साल हो।
हजुर,
अनि त्यहाँबाट 67 भन्नु त 76 रहेछ। अनि 76
76 7 महिना 7 गते 7:25 हो।
5 बजेर 25 भन्नुभयो कि 7 बजेर 25?
बिहान 7:25 जाँदा।
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
बिहिबारको सिंह राशि हेर्ने गरे।
ल, बिहिबारको जन्म, सिंह राशि। अनि तपाईँको छोराको त हातखुट्टा शिरमा चोटपटक लाग्ने, अलि जिद्दी हुने, बाणी बोलीमा केही दाँतहरू केही यताउता समस्याको विषय बन्छ भन्या छ। तपाईँका छोरालाई नागयोग परेको छ, 5 वर्षसम्म त राम्रो छ, बुध ग्रह चल्या, नर्मल जन्माउनु भयो हो।
हजुर, नर्मल हो।
अनि केही त्यस्तो समस्या छ कि नै? त यो नागयोगले त समस्या बनाउँछ त।
अस्ति एकचोटि अचानक बिरामी भएको थियो।
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2076 साल 7 महिना 7 गते बिहिबार परेको छ। मघा नक्षत्र चौथो चरण मेबाट नाम उठेको छ। मघा नक्षत्र चौथो चरण मेबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नुहोला। लग्न स्थानमा शुक्र छ, दुश्मनलाई नाश गर्छ। लग्न स्थानमा बुध र शुक्रले सिनेमाको मालिक, 2-3 ठाउँ घर जग्गा जमिन हुन्छ भनेको छ। लग्न स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। लग्न स्थानमा सूर्य निचो छ। लग्न स्थानको सूर्य निचोले कफ जन्ने, वायु जन्ने रोगहरू लागिरहन्छ भनेको छ। चिसो भयो भने चिसोबाट समस्या आउँछ, गर्मी भयो भने गर्मीबाट समस्या आउँछ। लग्न स्थानमा सूर्य निचो छ। लग्न स्थानको सूर्यले अलि रुखो बोली पनि गनाउँछ, रिसाउने पनि बनाउँछ भनेको छ। लग्न स्थानको सूर्य बुध शुक्रले महाभाग्य योग परेछ, बडा भाग्यमानी हुन्छन् यस्ता मान्छे भनेको छ। दोस्रो स्थानमा बृहस्पति छ। दोस्रो स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ भनेको छ, थन्काइ नसक्ने धन आउँछ। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको केतु र शनिले आफूभन्दा पछाडि भाइ आउँदैन, बहिनीहरू आउने, मातापिताको मिन्सहरू खेर जाने। आफूभन्दा पछाडि भाइ आयो भने भाइलाई हानि नोक्सानी पुर्याउँछ, बहिनी आएर मात्र भाइ आउन सक्छ अथवा माताको मिन्स खेर गएर अर्को भाइ आउन सक्छ भनेको छ। भाइ आयो भने अलि ढिलो आउन सक्छ भनेको छ, 3 वर्ष 5 वर्षको अन्तरालमा। तेर्सो स्थानमा केतु र शनि प्रेतयोगले तर्सिने झस्किने बनाउँछ भनेको छ। तेर्सो स्थानमा केतु र शनिले बनिसकेको काम बिग्रिन्छ, विदेश गए फर्केर आउनुपर्छ भनेको छ। तेर्सो स्थानमा केतु भाग्यस्थानमा राहु छ, काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ र डवाहरू शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ वनवास पनि बनाउँछ भनेको छ। चौथो स्थान पाँचौँ छैटौँ सातौँ आठौँमा कुनै गरेको छैन। भाग्यस्थानमा राहु, तेर्सो स्थानमा केतुले उच्चको राहुले थन्काइ नसक्ने धन दिन्छ। कहिले त भन्दा 36-42 वर्षमा सुखी सम्पन्न हुन्छ, त्यहाँभन्दा अगाडि दुःखदायी जीवन हुन्छ भनेको छ। त्यति मात्र होइन, तपाईँको मान्छेको 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय पनि हुन्छ एकचोटि, त्यसपछि 42 वर्षदेखि 48 वर्षमा हुन्छ भनेको छ। दशममा कुनै गरेको छैन। 11 स्थानमा चन्द्रमा छ। 11 स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ भनेको छ। 12 स्थान मङ्गल, तपाईँको छोरा माङ्गलिक छन्, चोटपटक दुर्घटना हुन्छ भनेको छ। अब तपाईँका छोराको अहिले 5 वर्ष भइसक्यो, बुध ग्रह चलेको थियो, नर्मल जन्मिनु, घर बनाउनु, जग्गा किन्नु, पिताले जागिर खाए प्रमोसन हुनु राम्रो ग्रह थियो। 5 वर्षसम्म बुध ग्रह चलेको थियो। लग्न स्थानको बुधले शुभ फल दियो। तपाईँको छोरालाई मार्केश ग्रह चलिरहेछ। 5 वर्षदेखि 11 वर्षमा चोटपटक लाग्ने, बिरामी हुने, स्वास्थ्यमा समस्या आउने, मातापितालाई आफैलाई केही समस्याको विषय बनाउने, बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, घर गृह चेन्ज हुने, बिरामी हुने, चोटपटक लाग्ने अनि दाँतहरू बुद्धि बङ्गाराहरू नमिलेको केही समस्याको विषय बन्ने, काला सर्पयोग छ, शनि ग्रह चलिरहेछ, उल्का ग्रह चलेको छ। उल्का ग्रह चलेको बेला के हुन्छ त भन्दा उल्कै हुन्छ भनेको छ। उल्काको अर्थ के हो? आँखाले देख्दै नदेखेको, कानले सुन्दै नसुनेको, चोटपटक लाग्ने, दुर्घटना हुने, यो काल सर्पयोग छ। नौग्रहका शान्ति गर्ने, 11 वर्षमा बाबुलाई राम्रोसँग हेरविचार गर्ने, आगोबाट पानीबाट हात खुट्टा टुटफुट, चोटपटक, बोर्डिङ स्कुल चेन्ज हुने समस्याको विषय बन्छ। अब हुन त तल तपाईँलाई शनि ग्रह चलेको छ, उल्का ग्रह, माथि चाहिँ शुक्र ग्रह चल्छ, माथि चाहिँ दुई ठाउँ, त्यसो भएर शनि सुरु भइसक्यो। कहिलेदेखि त भन्दाखेरिमा तपाईँको बाबुलाई 7 महिना 7 गतेदेखि कार्तिकको महिनादेखि शनि ग्रह सुरु भयो, उल्का ग्रह चल्यो। शनिको स्वामी पत्नी ग्रह, शनि ग्रह भनेको पुरुष हो भने शनिको स्वामी पत्नी भनेको उल्का हो, उल्का ग्रह चलिरहेछ। त्यो अब विचार गर्नुहोला तपाईँले। अब के हुन्छ भन्दाखेरिमा ओहो नराम्रै रहेछ क्या भन्ने होइन, राम्रोसँग यी ग्रहका शान्ति स्वस्ति गरेपरि सचेत रहेपछि केही पनि हुँदैन। अब एउटा कुरा, अर्को कुरा, मैले त ग्रह शान्ति स्वस्ति गरेको थिएँ, मेरो त जेल जाने कुण्डली थियो, जेल जानुपर्छ कि भनेर मैले ग्रह काटेँ, अब जे गरिदिए पनि म जेल जाँदैन भनेर हुँदैन कि, त्यो भनेर हुने होइन। अब हुन त हो ठुला ठुला नेताहरूलाई, ठुला ठुला अधिकृतहरूलाई, ठुला ठुला हाकिमहरूलाई पनि किन समस्याको विषय बन्छ त? के हुन्छ भन्दाखेरिमा त्यो आफूले गरेका कर्मको फलहरू भोग्ने हो। यो के हुन्छ भने अहिले कलियुगमा कसैले देखेका छैन भनेर जे गरे पनि हुने होइन। जसले पाप कर्म गर्छ त्यो धुरीबाट कुर्लिहाल्छ। अहिले त समयमा तत्कालै आफैले भोग्ने हो, आफैले पाप गरियो आफैले भोग्ने हो। बाउले गरे छोराले, बाजेले गरे नातिले भोग्नु पर्दैन, परापूर्वको जमाना होइन। अहिले त आफूले कस्तो कर्म गरिन्छ त्यसको फल आफूले कस्तो भोग्ने, स्वयं आफूले गल्ती गर्ने आफैले भोग्ने हो। त्यसो भएर ठुला ठुला मान्छेहरूले भोगिरहेछन्, देखिरहनु भएको छ त। अब उहाँहरूको लागि आफ्नो ज्यान फालिरहनु भएको तपाईँहरू, उहाँहरू ठिक कि तपाईँहरू ठिक, त्यो कुरा त आफूले विचार गर्नु पर्यो। यो नेपाल हो, यो नेपालमा जति जोगी आए पनि कानै चिरेका हुने हुन्। आफू नबनेसम्म अर्को मान्छेलाई कसैले बनाएको काहीँ देख्नु भएको तपाईँहरू छैन। अरूका कुरा किन गर्ने, आफ्नै कुरा गर्नुपर्छ। म पनि ज्योतिष मान्छे हुँ, ज्योतिष मान्छे भइसकेपछि मैले खाना आफूले नखाइकन कसैलाई खाना दिन्छु र दिँदैन हो। त्यस्तै भएर यो भनेको के हो भने अर्काको भनाइमा, अर्काको लैलाइमा लागेर उपयुक्त भएर दौडिनु राम्रो होइन। त्यसो भएर यो संस्कार, रीतिरिवाज, चाल चलन, परिवेश विकास पनि हुन्छ, विनाश पनि हुन्छ, त्यो सबैलाई बुझ्नुपर्छ। त्यसो भएर शास्त्रमा भनिएको छ, के भन्छ भन्दा मान्छेले आफ्नो लागि भन्दा पनि अर्काको लागि ज्यान फाल्छ अरे के बढी। आफ्नो लागि कर्म भन्दा पनि अर्काको लागि ज्यान फाल्छ अरे मान्छेले। त्यसो भएर यस्ता यस्ता कर्म गर्नु पनि तपाईँहरूकै चिनाका कुण्डलीमा हुन्छन्। त्यसो भएर यी विभिन्न समय पद्धतिमा तपाईँलाई अहिले चिसो महिना छ, आगो ताप्नु भने तातो हुन्छ होइन, त्यस्तै हो। नराम्रो ग्रह चल्यो भने तिनका शान्ति स्वस्ति गरे ठुलो समस्याबाट बच्न सकिन्छ। विधि पद्धति त्यही मात्रै हो। यस्तै गर्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 8 बजेदेखि बेलुका 11 बजेसम्म वाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। कल गरेर जन्म, साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, स्वास्थ्य, शिक्षा, सन्तान यावत कुराको बारेमा जानकारी लिन सक्नुहुन्छ भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। शुभ आशीर्वाद, नमस्कार, धन्यवाद।